रूपन्देहीका दर्जन बढी उद्योगमा विद्युत लाइन काटिएको छ। विद्युत लाइन काटिएपछि उद्योग पूर्ण रूपमा बन्द रहेका छन्। आफूहरूले माग नै नगरेको ट्रङ्क लाइनको नाममा जबरजस्ती विद्युत महसुल तिराउन खोजिएको र नतिरेपछि उद्योगको लाइन काटिएको भन्दै उद्योगीहरू आक्रोशित बनेका छन्। उनीहरूले काटिएको लाइन नजोडिएको भन्दै आन्दोलनको घोषणा गरेका छन्। उद्योगीहरूले पहिलो चरणको कार्यक्रम अन्तर्गत कार्तिक 13 गते बिहिबार धरनामा बस्ने जानकारी दिएका छन्। रूपन्देहीको भैरहवास्थित सिद्धार्थ उद्योग वाणिज्य संघमा बसेको उद्योगी व्यवसायी संघ संस्था श्रमिक संगठनका प्रतिनिधि तथा लाइन काटिएका उद्योगका प्रतिनिधि सहितको बैठकले बिहिबार 1 घण्टा धरना दिने निर्णय गरेको हो। सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष नेत्र प्रसाद आचार्यले भोलि बिहान 11 देखि 12 बजे नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्र अगाडि धरना दिने कार्यक्रम रहेको जानकारी दिनुभयो।
पहिलो चरणको कार्यक्रम शान्तिपूर्ण रूपमा चाहिँ 1 घण्टा हामीले 11 बजेदेखि 12 बजीसम्म बुद्ध चोक चाहिँ विद्युत अफिसको अगाडि हाम्रा सम्पूर्ण श्रमिकहरू, हामी उद्योगी व्यवसायी र हाम्रा सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारी साथीहरू भएर 1 घण्टा चाहिँ हामीले धरना कार्यक्रम गर्नेछौँ र त्यसपछि अनि अगाडिका दिनमा अब हामी कसरी जाने भन्ने कुरोमा त्यही चाहिँ धरना कार्यक्रमपछि फेरि अर्को निर्णय आउने कुरा म यहाँहरूलाई जानकारी गराउँछु।
पञ्चकन्या समूहका महाप्रबन्धक देवेन्द्र साहुले उद्योगीलाई अन्याय भएको र नेपाल विद्युत प्राधिकरणले निशर्त रूपमा विद्युतको लाइन नजोडेसम्म अन्य बकौता पनि नतिर्ने बताउनुभयो। जीफन्डका केन्द्रीय उपाध्यक्ष कमल गौतमले सरकारको गलत निर्णयका कारण उद्योग बन्द भई श्रमिक मर्कामा परेको बताउनुभयो।
15,000 भन्दा बढी श्रमिकहरू बेरोजगार हुने अवस्था भएको छ। यो सरकारको गलत निर्णयको कारणले गर्दा यस्तो भएको छ भन्ने हामीलाई लागेको छ। जे होस्, तथ्यगत रूपमा सबै बुझेर यथाशीघ्र मजदुरलाई रोजगार दिनुपर्छ, मजदुरलाई कामबाट निष्कासन गर्नुहुन्न भन्ने हामीले ठानेका छौँ। त्यही अनुसार संयुक्त रूपमा रोजगारदाता र श्रमिक सङ्गठनहरूले गर्ने भोलिको विरोध प्रदर्शनमा श्रमिक सङ्गठनको उपस्थिति रहनेछ र हामीले जोरदार रूपले खास गरेर सम्बन्धित निकायलाई तत्कालै यो माग पुरा गर्नको लागि अनुरोध गर्दछौँ।
आयोग संस्था भनेर उ गर्नु।
उहाँले 15,000 बढी मजदुर बेरोजगार हुने अवस्था रहेको बताउनुभयो।